सबैलाई नमस्ते, अन्यगासेयो। आज पनि हामी आइसकेको छौँ। यो सब चाहिँ थोरै रिभिजन त गर्नुपर्ने हो, तर अलिकति आज हामी अर्को कुरा पनि पढ्नेछौँ है त। अहिलेसम्म हामीले पास्ट टेन्स र प्रेजेन्ट टेन्सलाई पढिसकेको छौँ। हामीले यहाँ जसी चाहिँ पढेको छौँ अनि ख्वागसी चाहिँ पढेको छौँ है त। त्यसमध्येमा पनि हामीले वर्तमान कालमा हामीले नेगेटिभलाई पढ्यौँ, कन्टिन्युसलाई पढ्यौँ भनेदेखि आज हामी पास्ट पर्फेक्ट टेन्सलाई थोरै हेर्छौँ है त। पास्ट पर्फेक्ट टेन्सलाई थोरै हेर्छौँ हामी। यसले के भन्छ भने पास्ट पर्फेक्ट टेन्सको चाहिँ पहिला हामी भिएसटी हेरौँ है त। फर्मुला के छ भने भर्बमा चाहिँ हामीले पास्ट टेन्सकै फर्मुला हो लेख्नुपर्ने चाहिँ भर्बमा चाहिँ अत, आत, यत, हेत प्लस हामीले के अयो कि सुम्निदा लेख्थ्यौँ है। यसमध्येमा चाहिँ हामीले अयोको ठाउँमा एउटा अर्को अत थपिदिने है त, अत थपिदिने। त्यस पछाडि चाहिँ हामीले कि त अयो लेख्ने है, कि त सुम्निदा लेख्ने है त, कि त अयो लेख्ने कि त सुम्निदा लेख्ने भर्बमा है। भिएसटीमा चाहिँ के रहेछ भनेदेखि है, भिएसटीमा के रहेछ भने अत आत यत हेत मध्येमा एउटा लेख्छौँ हामीले। यो लेखिसके पछाडि हामीले एउटा अर्को अत थप्नुपर्ने रहेछ है। एउटा अर्को अत थपिसके पछाडि कि त अयो कि त सुम्निदा लेखिसके पछाडि के हुँदो रहेछ भने पास्ट पर्फेक्ट टेन्स हुँदो रहेछ है त। पास्ट पर्फेक्ट टेन्स हुँदो रहेछ। पहिला साउन्ड र भिडियो चाहिँ क्लियर आएको छ कि छैन कमेन्ट गर्नुहोस् त। साउन्ड र भिडियो क्लियर आएको छ कि छैन? साउन्ड र भिडियो क्लियर आएको छ कि छैन कमेन्ट गर्नु त। ल, साउन्ड आइरहेछ नि है? ल है त। अत आत यत हेत प्लस अत अथवा अयो सुम्निदा हामीले यसमध्येमा एउटा प्रयोग गर्दो रहेछौँ। जस्तै हामी तिन चारवटा भर्बमा लेखौँ है। पहिला हामीले भर्बमा प्र्याक्टिस गर्नुपर्छ। जस्तै हामीले केही क्रियाहरूमा लेखौँ है। होगीमा के छ भनेदेखि चाहिँ, होगीमा के गरौँ भनेदेखि जस्तै हामीले हादा भन्ने ग्राम भर्बमा लेख्यौँ है। हादा भनेको के हो भनेदेखि गर्नु भन्ने मिनिङ दिन्छ हादाले है। हादाले के दिन्छ त? गर्नु भन्ने मिनिङ दिन्छ। अब यो हादावाला है, यो हादा आउने बित्तिकै हामीले यो हादालाई के बनाउँछौँ? हामीले सिधै हेयो बनाउँथ्यौँ हो। हेयोमा हामीले हे मात्र लेखौँ है। अत आत यत हेतमा हादालाई के लाग्दो रहेछ? हे हुँदो रहेछ। त्यस पछाडि हामीले यसलाई त थपिहाल्नु पर्यो है। त थप्यौँ, त्यस पछाडि अत चाहिँ थपिराख्नु पर्दो रहेछ है। फेरि अत चाहिँ थप्यौँ हामीले। हामीले पास्ट टेन्समा के गर्थ्यौँ भने सिम्पल पास्ट टेन्समा चाहिँ हामीले अत आत यत हेत मात्र लगाएर कि त अयो कि त सुम्निदा लगाउँथ्यौँ। यहाँनिर चाहिँ एउटा अत थप्यो के, अत थप्यो। अब चाहिँ कि त अयो कि त सुम्निदा, कि त अयो कि त सुम्निदा बनाउनलाई चाहिँ के हुँदो रहेछ? हमा ए हे, स जुन्यो, फेरि अ जुन्यो, फेरि स जुन्यो। त्यस पछाडि हामीले अयोको ठाउँमा चाहिँ अब सुम्निदा लेख्नु पर्यो है त। अयोको ठाउँमा अब हामीले सुम्निदा लेख्नु पर्यो है त, सुम्निदा। अब हेर्नुहोस् त, हादा भनेको गर्नु, हामीले हेसयो मात्र लेखेको भए चाहिँ गरे हुन्थे है। यो चाहिँ एको थिएँ हुने भयो कि, यसले अर्थ चाहिँ एको, त्यस पछाडि थिएँ है, थियौँ, यो वाला दियो है त। मतलब हादा भनेको गर्नु, हेससयो अथवा हेससुम्निदा भनेको के रहेछ भनेदेखि गर्नुबाट गरेको है, गरेको थिएँ, गरेको थिएँ, गरेको थियौँ, गरेको थियो, यस्तो यस्तो हुँदै जाने रहेछ है त। देख्न चाहिँ सहज छ है, यो एकदम सजिलो छ। यो चाहिँ पास्ट टेन्स पढे जस्तै हो। यो थोरै मात्रामा प्रयोग भएर आएको हुन्छ है, त्यो थोरै मात्रामा प्रयोग भएको हुन्छ। यसलाई चाहिँ हाम्रो यस्तै छ है। जस्तै हादालाई हामीले यो बनायौँ, जस्तै हामीले छादा भन्नेबाट बनाउनु पर्यो है। छादा, छादा भनेको के हो त? सुत्नु भन्ने मिनिङ दिन्छ है। छादा भनेको के हो त? सुत्नु है। छादा भनेको के रहेछ?
सुत्नु भन्ने मिनिङ रहेछ। छादा भनेको सुत्नु, हामीले दालाई काट्छौँ, छादाको दालाई काटेर हामीले छा मात्र लेख्छौँ है। छादाको दालाई काट्छौँ हामीले, त्यस पछाडि छा मात्र लेख्छौँ, छादाको दालाई काटेर छा मात्र लेख्छौँ। छा लेखिसके पछाडि अब हाम्रो छा लेखे पछाडि यसमा अत आत यो त्यसमा के लाग्छ? हामीले यसरी यहाँनिरबाट आयो लाग्ने ठाउँमा अत, आयो लाग्ने ठाउँमा आत, ययो लाग्ने ठाउँमा यत, हेयो लाग्ने ठाउँमा हेत लगाउन पनि पायो। त्यसो गर्न आउँदैन, अलिकति गाह्रो लाग्छ भने के गर्ने भनेदेखि चाहिँ है हामीले यसलाई पहिला प्रेजेन्ट टेन्समा लाने। के बनाउँथ्यौँ हामीले? छायो यो, अब यो लेख्थ्यौँ हामीले, यो योलाई काटिदिने, अस्ति मैले सिकाएको छु है। यो योलाई काटेर चाहिँ मुनतिर स झुन्याउने, यति झुन्याएपछि यहाँको काम सक्यो, आत लाग्ने रहेछ के है, स झुन्याउने। त्यस पछाडि हामीले अत थपिदिने, हेर्नुहोस् त यहाँनिर नयाँ छ एउटा, अतलाई थपिदिने है, अतलाई थपिदिने। अब अयो कि त सुम्निदा, हामीले अयो लेख्दा पनि हुन्छ, सुम्निदा लेख्दा पनि हुन्छ है त। छादा भनेको सुत्नु, छाबाट छाससयो है, छादाबाट के रहेछ? छाससयो हुँदो रहेछ। यो लेख्दा अयो आयोमा यो हुँदो रहेछ। सुम्निदा लगाउनु पर्यो भने के हुन्छ? छा स यो सक्यो, यसको काम सक्यो है, यतिको काम सक्यो। यो अत लेखौँ हामी एउटा है। अब अयो यतापट्टि प्रयोग गऱ्यो, हामी यहाँनिर सुम्निदाको प्रयोग गरौँ, यहाँनिर हामी सुम्निदाको प्रयोग गरौँ। अब हेर्नु त, छादा भनेको सुत्नु, सुत्नुबाट के भयो त? छाससयो अथवा छाससुम्निदा है, छाससयो अथवा छाससुम्निदा। छादा भनेको सुत्नु, सुत्नुबाट के हुने भयो त? अब सुतेको थिएँ है, छादाबाट सुतेको थिएँ, सुतेको थिएँ, सुतेको थियो, सुतेको थियौँ, यस्तो अर्थ हुँदै हुँदै जाने भयो है, यस्तो अर्थ हुँदै हुँदै जाने भयो। जस्तै तपाईँहरूले पनि अझै लेख्न सक्नुहुन्छ। जस्तै हाम्रो साल्दा भन्ने छ है, साल्दा भन्ने छ। साल्दाको मैले के गरेँ भनेदेखि मैले दालाई काटेँ, त्यस पछाडि मैले साल लेखेँ है, साल लेखेँ। अब यसमा के लाग्छ? अत आत यत हेतमा के लाग्छ है? साल्दाको मैले के गरेँ त? दालाई काटेँ, ल मात्र भयो, साल मात्र भयो। अब यसमा अत आत यत हेतमा के लाग्छ है? हेर्नुहोस् त, हामीले के गरेको छौँ भने फाछीमा आइसके पछाडि अरूलाई याद नगर्ने कि, फाछीमा आइसके पछाडि यो पछाडिका दुईटालाई नहेर्ने, फाछीमा आउने बित्तिकै अत र आत्मा मात्रै ध्यान दिने है। मैले सबै भनेको छु है, अगाडिको भिडियोहरूमा छ, तपाईँले युट्युबमा भएको भिडियो नि हेर्न सक्नुहुन्छ। फाछीमा आउने बित्तिकै हामीले अयो र आयोलाई मात्रै ध्यान दिने। अब त्यो ध्यान दिइसके पछाडि के गर्ने भनेदेखि यदि फाछिम मासतिर है, यदि फाछिम मासतिर चाहिँ ओ र आ छ भनेदेखि हामीले आयतको प्रयोग गर्ने, ओ र आ छ भने के को प्रयोग गर्ने? आतको प्रयोग गर्ने। नभएदेखि हामीले अन्य सम्पूर्ण केसमा के गर्ने त? अतको प्रयोग गर्ने, सम्पूर्ण केसमा अतको प्रयोग गर्ने। अब हेर्नुहोस्, फाछीमा आएको छ, फाछिम मासतिर आ आएको छ, जस कारणले गर्दा हामीले आतको प्रयोग गर्नु पर्यो है। जस कारणले गर्दा हामीले के गर्नु पर्यो त? आतको प्रयोग गर्नु पर्यो। यसको काम सक्यो। अब अत थप्नु पर्दो रहेछ एउटा है, अत थप्नु पर्दो रहेछ। यो थपिसके पछाडि हामीले कि त अयो थप्नु पर्दो रहेछ कि त सुम्निदा थप्नु पर्दो रहेछ। मैले अयो थपेँ किनभने मलाई अयो लेख्न सजिलो हुन्छ, छिटो पनि हुन्छ है। हेर्नुहोस् त, साल्दा भनेको के हुन्छ त? बाँच्नु, बसोबास गर्नु, बसोबास गर्नु, बाँच्नु भन्ने मिनिङ दिन्छ है। बसोबास गर्नु, बसोबास गर्नु, बाँच्नु हुन्छ। मैले बसोबास गर्नुमा लेखेँ साराशय, अथवा यसलाई सट्ट मुनतिर यो छातको ठाउँमा के राख्ने? साल थप्दियो भने भइहाल्यो है त। अब यो भयो भने साराशय अथवा सारास अयोको ठाउँमा के गर्न सक्यो त? हामीले सुम्निदालाई पनि ल्याएर लेख्न सक्यो। यो भनेको बसोबास गर्नुबाट के हुन्छ? बसेको थिएँ है, बसेको अथवा बाँचेको है, बसोबास गरेको है। यो बसेको भनेको बसोबास गरेको थिएँ है, बसोबास गरेको थिएँ अथवा बाँचेको थिएँ भन्ने पनि बनाउन सकिने भयो है त। अब यो भइसके पछाडि मैले यति बनाइसके पछाडि तपाईँहरूले बनाउनुहोस् त, यो चाहिँ मक्ताबाट तपाईँहरूले बनाउनुहोस् त, मक्ताबाट है, मक्ताबाट तपाईँहरूले बनाउनुहोस् त, छिटो कमेन्ट गर्नुहोस् त, मक्ताबाट के के हुन्छ बनाएर छिटो कमेन्ट गर्नुहोस् त, छिटो है। मक्ताबाट के हुन्छ त?
हादाबाट हेससयो अथवा हेससुम्निदा हुँदो रहेछ, छादाबाट छाससयो अथवा छाससुम्निदा हुँदो रहेछ, सादाबाट सारासयो, साराससयो अथवा हाम्रो के हुन्छ साराससुम्निदा भन्ने हुन्छ भनेदेखि मक्ताबाट के हुन्छ छिटो कमेन्ट गर्नुहोस् त। मक्ता भन्ने एउटा रहेछ है, मक्ता भनेको खानु है त। नेपाली मिनिङ पनि चाहियो भने मक्ता भनेको खानु, मक्ता भनेको खानु, खानुबाट के के हुँदो रहेछ कमेन्ट गर्नुहोस् त छिटो। मगसयो लेख्नु भएको छ। मगसयो मात्र लेख्नु भयो त, मगसयो। मक्ताको हेर्नुहोस् है त, ता काट्यो मगसयो लेख्नु भएको रहेछ, मगसयो, मगत सयो, मगसत सयो। ठिक छ, दा काटौँ, मक मात्र भयो है, मक मात्र भयो। अब हाम्रो यसमा के लाग्छ हामीले यो हेर्नु पर्यो कि सुरुमा चाहिँ है, के लाग्छ हेर्नु पर्यो कि अत आत यत हेतमा के लाग्छ त। अब अत लाग्ने भयो है, अत लाग्ने भयो कि के लाग्ने भयो त, अत लाग्ने भयो। अत लागिसके पछाडि हामीले अर्को नै अत चाहिँ थपिदिनु पर्यो कि है। अब हामीले कि त अत अयोको प्रयोग गर्नु पर्यो कि त सुमनिदाको प्रयोग गर्नु पर्यो। मैले अयोको प्रयोग गरेँ। अब हेर्नुहोस् त, ममा अ म, ग माथि गयो, गमा अ ग, स माथि गयो, समा अ स, फेरि स माथि गयो, समा अ स, यो मग स सयो, मग स सयो। के हुँदो रहेछ अब? मग स सयो हुँदो रहेछ है, मग स सयो हुँदो रहेछ। मक्ता भनेको खानु, मग स सयो भन्यो भनेदेखि खाएको थिएँ। के रहेछ अब? खाएको थिएँ है त, खाएको थिएँ। नर्मल भयो है, यो कुराहरू चाहिँ नर्मल भयो। जस्तै मैले हिजो बिहान, चिया पिएको थिएँ। मैले हिजो बिहान चिया पिएको थिएँ। जस्तै हेर्नुहोस् है त, मैले हिजो बिहान चिया पिएको थिएँ। ल हेर्नुहोस् त, मैले भनेको के हो त? मैले भनेको छे भनेको मेरो गा, मैले हिजो भनेको के हो? अझै। हिजो भनेको के रहेछ? अझै। बिहान भनेको के हो त भनेदेखि आछिम भनेको बिहान, ए भनेको मा है। चिया भनेको के हो त? छा। चिया भनेको के रहेछ? छा। हेर्नुहोस् है त, मैले भनेको छेगा, हिजो भनेको अझै, बिहान भनेको आछिमे, चिया भनेको छा। चियालाई पिएको छारुल भन्दा अझ राम्रो सुनिन्छ है। छारुल पिउनुबाट पिएको थिएँ भएको। पिउनु भनेको मिनिङ के हो त? मासिदा है। मासिदाको दा काट्यौँ हामीले। पिउनु भनेको के रहेछ? मासिदा रहेछ। मासिदाको दा काट्यौँ हामीले। दा काटिसके पछाडि अब हामीले यसलाई फेरि पास्ट पर्फेक्टमा लानु पर्यो। के रहेछ त? ए अत, आत, यत, हेतमा के लाग्छ भनेदेखि भेस्टीको दालाई हामीले काटेर इ बाँकी छ भने हामीले के प्रयोग गर्छौँ? यतको प्रयोग गर्छौँ। यतको प्रयोग गर्ने भइसके पछाडि मासिदालाई के हुँदो रहेछ त? मास्यत है, मास्यत हुँदो रहेछ। यस लगत्तै हामीले अतको प्रयोग गर्दो रहेछौँ। त्यस पछाडि हामीले अयो अथवा हामीले सुम्निदाको प्रयोग गर्छौँ। अब यसको के हुँदो रहेछ? छेगा अझै आछिमे छारो मास्यसयो है, मास्यसयो, यसरी प्रयोग गरिँदो रहेछ है त। एउटा मैले लेखिदिएँ, एउटा तपाईँहरू थोरै एउटा सानो लेखिहेर्नु त तपाईँहरूले है, सजिलो लेख्नु है त। फिल्म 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 हेरेको थिएँ, फिल्म हेरेको थिएँ। ल यसलाई लेख्नु त, छिटो छिटो कमेन्ट गर्नुहोस् त यसलाई है। फिल्म हेरेको थिएँ, यसलाई कमेन्ट गर्नुहोस् त। फिल्म हेरेको थिएँ, फिल्म हेरेको थिएँ। ल के छ भनेदेखि फिल्म भनेको के हो त? यौवा। फिल्म भनेको के रहेछ? यौवा भनेको फिल्म, रुल भनेको लाई, हेर्नुबाट हेरेको थिएँ बनाउनु पर्यो। फोदाको दा काट्छौँ हामीले, दालाई काटेर हामीले के लेख्ने भयो त? फासस सयो। के रहेछ? यौवारू फासस सयो। यौवारू फासस सयो भनेको के रहेछ? फिल्म हेरेको थिएँ, फिल्म हेरेको थिएँ। यो चाहिँ के भयो भनेदेखि आज यो पढेको चाहिँ यो चाहिँ थोरै पास्ट टेन्सको बारेमा थोरै अलिकति बुझाइदिएको है मैले। यो चाहिँ यो के रहेछ भनेदेखि पास्ट पर्फेक्ट टेन्स रहेछ है, यति मात्रै रहेछ, पास्ट पर्फेक्ट टेन्स रहेछ। यौवारू फासस सयो राजनजीले लेख्नु भएको छ, ठिक छ, एकदम सही छ है। के रहेछ यो चाहिँ? यहाँनिर है के भन्नुभएको छ भने फोदामा पाउ मात्र हुनुपर्थ्यो, किन आ भएको छ भन्दै हुनुहुन्छ। हेर्नुहोस् है त, म तपाईँलाई यहीँनिर लगेर बुझाउँछु। ल यहाँ देखे पछाडि सजिलो हुन्छ है बुझ्नको लागि। फोदाको हामीले दा काटे पछाडि के बाँकी छ त? हामीसँग फो मात्रै बाँकी छ है त। फोदाको हामीले फोदाको दा काटिसके पछाडि हामीले फोदाको दा काट्यौँ, हामीसँग फो मात्रै बाँकी छ है त। फोदाको दा काटिसके पछाडि हामीले फो मात्र बाँकी छ। अब के गर्छौँ भनेदेखि हामीले अत, आत, यत, हेत मध्ये एउटा लगाउनु पर्छ है। अत, आत, यत, हेत मध्ये एउटा त लगाउनु पर्यो नि त। अब के लगाउने त भनेदेखि कसरी बुझ्ने भनेदेखि भिएसटी को दा काटेर ओ र आ छ भनेदेखि हामीले के लगाउँछौँ? आत लगाउँछौँ। यो कसरी थाहा पाउने भिएसटी को दा काटेर यस्तो लगाउने भन्ने छ भनेदेखि मैले युट्युबमा भिडियो हालेको छु है, दुईवटा तिनवटा भइसकेको छ होला सायद यो भिडियो। मलाई वाट्सएप गर्नु है, मलाई वाट्सएप गर्दा नै भयो। भिडियोको डिस्क्रिप्सनमा यो भिडियो युट्युबमा आउँछ, यो युट्युबको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर पनि हुन्छ, त्यहाँनिर वाट्सएप गर्दा नै भयो। हामीले आ कसरी लगायौँ भनेदेखि आ त लेख्नु पर्यो नि त, आ स ए झुन्ड्याइयो। किन हामीले यसलाई जोड्यौँ भनेदेखि ओ र आ मिलेर चाहिँ हाम्रो भोवेल लेटर कुनै बनेको छ, त्यही भएर ख्वा लेख्यो। ख्वा लेखिसके पछाडि एउटा अत त कम्पलसरी लेख्नु परिहाल्दो रहेछ। उसमा हामीले पर्फेक्टमा गइसके पछाडि अत लेखिसके पछाडि कि त हामीले अयो कि त सुम्निदा प्रयोग गर्छौँ, जसमध्येमा हामीले के प्रयोग गर्यौँ त? अयोको प्रयोग गर्यौँ र के बनाइयो? फाससयो बनायौँ है त, फाससयो बनायौँ। ल यो चाहिँ के भयो भने प्रेजेन्ट पास्ट पर्फेक्ट टेन्स भयो है त। यो चाहिँ के भयो त? यो चाहिँ पास्ट पर्फेक्ट टेन्स भयो है त। यो चाहिँ नर्मल सानो छ है। पास्ट पर्फेक्ट टेन्स थोरै छ, थोरै छ, इम्पोर्टेन्ट छ है त, थोरै छ, इम्पोर्टेन्ट छ। अलिकति ध्यान दिएर हेर्नु होला यसलाई, कहिलेकाहीँ एक्जाममा झुक्याएर सोध्न सक्छ है त यसलाई है, कहिलेकाहीँ एक्जाममा यसलाई झुक्याएर सोध्न सक्छ, याद गर्नु होला है त। सोध्यो भनेदेखि कहिलेकाहीँ काम लाग्छ है त। यतिखेर जोइन हुँदै हुनुहुन्छ धन मगर, सन्दीप मगरजी। ल यो भयो, के भयो त? यो चाहिँ पास्ट पर्फेक्ट टेन्स भयो, जुन आज हामीले यो पढ्दैनौँ है। यो चाहिँ थोरै मैले तपाईँहरूलाई भनिदिएँ। अब हामीले के पढ्नु पर्यो भनेदेखि अब चाहिँ हामीले फ्युचर टेन्स हेर्नु पर्यो आजबाट चाहिँ है त। थोरै के हेर्नु पर्यो त? अब हामीले फ्युचर टेन्स हेर्नु पर्यो। आजबाट हामीले फ्युचर टेन्स हेर्नु पर्यो है त। आजबाट चाहिँ हामीले के गर्नु पर्दो रहेछ, फ्युचर टेन्सलाई थोरै हेर्नु पर्दो रहेछ है। फ्युचर टेन्स आज हामी हेर्दैछौँ है त। फ्युचर टेन्स सन्दीपजी मेरोमा लाइन नभएको कारण भर्खरै जोइन भएको सर भन्दै हुनुहुन्छ, ठिक छ। यसलाई भिडियोलाई अहिले अन्तिममा एकचोटि रिपिट गरौँला है। पहिला फ्युचर टेन्स हेरौँ। आज हामीले हेर्नुपर्ने के रहेछ भने फ्युचर टेन्स रहेछ। फ्युचर टेन्स भनेको के हो कोरियनमा भने मिरे भनेको चाहिँ भविष्य, के रहेछ? मिरे भनेको चाहिँ भविष्य, भविष्य भनेको भोलिको दिनमा आउने कुराहरू, सिजे भनेको चाहिँ काल, भोलिको दिनमा आउने कालहरूलाई हामीले के भन्दो रहेछौँ? भविष्यत काल अथवा फ्युचर टेन्स भनेर भन्दो रहेछौँ। यसरी भन्न चाहिँ भन्दो रहेछौँ। अब यसमध्येमा चाहिँ के रहेछ भने पहिलो नम्बरमा हामी के पढौँ भनेदेखि सिम्पल फ्युचर टेन्स के रहेछ भने भिएसटीमा है। भिएसटीमा हामीले के गर्दो रहेछौँ भनेदेखि क्रियाको दा काटेर गेत्ताको प्रयोग गर्दो रहेछौँ। हामीले के प्रयोग गर्दो रहेछौँ त? हामीले गेत्ता, भिएसटी प्लस गेत्ता, भिएसटी प्लस गेत्ता। यो गेत्ता भन्ने फर्मबाट चाहिँ अब तपाईँ र मैले के गर्दो रहेछौँ भनेदेखि चाहिँ अब चाहिँ यसलाई फ्युचर टेन्समा लान पाइयो है त। गेत्ताको हामीले के गर्छौँ त? हामीले तालाई काट्छौँ, गेत्ताको तालाई हामीले काट्छौँ। काटिसके पछाडि गेत्ताबाट अयो आयो लगाउँछौँ हामी, गेत्ताबाट एउटा गेसयो बनाउँछौँ हामी है, एउटा गेसयो। अर्को के बनाउँछौँ त हामी? गेसुम्निदा बनाउँछौँ। एउटा गेसयो अर्को गेसुम्निदा। ल हेर्नुहोस् त, एउटा गेसयो अर्को गेसुम्निदा, यो दुईटा बनाउँदो रहेछौँ। अब यो दुईटा बनाइसके पछाडि चाहिँ के बुझ्नु पर्यो भने भिएसटी प्लस गेत्ताको फर्म चाहिँ कतिवटा आउँदो रहेछ? दुईटा आउँदो रहेछ। हेर्नुहोस् है त, गेत्ताबाट बनायौँ, गेत्ताबाट बनाएको फर्म दुईटा रहेछ। अब के के रहेछ, के गरी लेख्ने भनेदेखि चाहिँ अब चाहिँ यसलाई फर्मुलामा बनाऊ। भिएसटी प्लस के बनाऊ अब चाहिँ हामीले एउटा गेसयो है। अर्को चाहिँ के बनाऊँ भने हामीले भिएसटी प्लस गेत्सुम्निदा। अर्को चाहिँ के बनाउँदा हामीले भिएसटी प्लस गेसुम्निदा है त। एउटा गेसयो अर्को गेसुम्निदा, यो दुइटैको अर्थ के हुने रहेछ त? नेछु, नेछ, नेछौ, यस्तो हुने रहेछ। यसमध्येमा पनि यो दुईटाको अर्थ चाहिँ विशेष गरी चाहिँ नेछु र नेछ मात्रै, मतलब नेछु र नेछ मात्रै आफ्नो व्यक्तिगत विचार प्रसारण गर्नको लागि हामीले यसको प्रयोग गरिँदो रहेछ। र विशेष गरी हाम्रो यो के छ भने अनुमानको कुरामा हामीले गेसयो र गेसुम्निदा लगाउँछौँ। के को कुरामा लगाउँछौँ रे हामीले यो गेसयो गेसुम्निदा चाहिँ के को कुरामा लगाउँदो रहेछौँ हामीले? अनुमानको कुरामा। अनुमानको कुरामा हामीले के लगाउँदो रहेछौँ त? गेसयो गेसुम्निदा हामीले अनुमानको कुरामा प्रयोग गर्दो रहेछौँ है त। अनुमानको कुरामा हामीले गेसयो र गेसुम्निदा प्रयोग गर्दो रहेछौँ। अब जस्तै कि उदाहरणहरू लेखौँ, के उदाहरणहरू लेखौँ। यसमा भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ केही पनि परेन है। भवेल इन्डिङ हेर्नु परेन, कन्सोनेन्ट इन्डिङ हेर्नु परेन। फेरि फर्मुला यति दुईवटा मात्रै हो त भन्नु होला, दुईवटा मात्र फर्मुला चाहिँ होइन, फर्मुला चाहिँ पाँचवटा छ है। हामीले आज थोरै हेरौँ गेस र गेसुम्निदाको बारेमा थोरै हेरौँ। अहिले टाइम भयो भने हामीले पाँचवटै हेर्नुपर्छ है त। अब के रहेछ भने जस्तै हामी दुई तिनवटा भममा लेखौँ, जस्तै मक्तामा लेखौँ है, मक्तामा खादा मक्ता हादाहरू त यिनीहरू त पछि त कण्ठै हुन्छ, हामीले यसैबाट लेखिराख्नु पर्ने हुन्छ है। यसैबाट मात्र लेख्ने, यसैबाट मात्र बुझाउने गर्नुपर्ने हुन्छ, पछि चाहिँ कण्ठै हुन्छ है त। पछिलाई चाहिँ हेर्नुहोस् है त, मक्ता भनेको के हो भनेदेखि ता काटौँ हामी, मक्ताको ता काटौँ। मक्ताको ता काटिसके पछाडि हामीसँग के बाँकी छ त? अब मक मात्रै बाँकी छ। मक्ताको ता काट्यौँ हामीले, अब हामीसँग के बाँकी छ त? मक मात्रै बाँकी छ हामीसँग। अब मक मात्रै बाँकी रहे पछाडि हामीले के याद गर्नु पर्यो भनेदेखि चाहिँ हेर्नुहोस् त, कि त गेस सय लगाइदिनु पर्यो कि त गेस सुम्निदा लगाइदिनु पर्यो। केही गाह्रो नै भएन यहाँनिर चाहिँ। हेर्नुहोस् त है, एउटा गेस सय लगाइदिँदा नि भयो, होइन हौ, यो त गाह्रो हुन्छ जस्तो लाग्यो भने हामीले के लगाउन पाइयो त? गेस सुम्निदा लगाउन नै पाइयो है। मगेज सुम्निदा लगाउन पनि पायो है त, पायो। मगेस सयो लगाउन पनि पायो अथवा मगेज सुम्निदा लगाउन पनि पायो। अब हेर्नुहोस् त, मक्ता भनेको के हो त? खानु हो। मक्ता भनेको के रहेछ? खानु रहेछ। मक्ता खानु भइसके पछाडि मगेस सुम्निदा अथवा मगेस सय भनेको के हो त? अब खानेछु। के रहेछ त? खानेछु, खानेछ, हुँदै जाने रहेछ। ठिक छ। हेर्नुहोस् है त, मक्ता भनेको खानु, मगेस सय अथवा मगेस सुम्निदा भनेको के रहेछ? खानेछु भन्ने हुँदो रहेछ। हो, कति सजिलो रहेछ। आधा भनेको के हो? लेखी हेर्नुहोस् त एकचोटि के हुँदो रहेछ, कमेन्ट गर्नुहोस्, छिटो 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 कमेन्ट गर्नुहोस् त के हुँदो रहेछ। एलिसाजी, कविता गौतमजी, राजनजी हुनुहुन्छ, त्यस पछाडिबाट अरू राजनजी, अर्को राजनजी हुनुहुन्छ, सन्दीपजी हुनुहुन्छ, टेकेन्द्रजीहरू हुनुहुन्छ। खोइ कमेन्ट आउँदैन त आज, छिटो। रूपा छेत्री निक्लिनु भयो, कार्तिक भर्खर, धनबहादुर, यसरी जोडिँदै बाहिर जाँदै जोडिँदै बाहिर जाँदै नगरौँ, बरु बाहिरै बसौँ है, जोडिँदै बाहिर जाँदै गर्नुभन्दा चाहिँ है त। हसेस सयो सामसुम, एकदम ठिक छ। रूपा छेत्री फेरि जोइन हुनुभएको छ। रूपा छेत्री हागेस सयो राजनजी, एकदम सही छ है। हास्य सयो, हागेस सयो, हागेस सयो, हागेस सयो, ल ठिक छ है, देख्नु भएको छ, एकदम सही छ। दा काट्यौँ हामीले, हा बाँकी थियो हामीसँगै, गेस सयो थपिदिएका छौँ हामीले। के गर्यौँ त हामीले? गेस सयो अथवा हामीले के थप्न मिल्ने रहेछ? गेत सुम्निदा। सहज रहेछ नि, कि त गेस सयो थप्यो कि त गेस सुम्निदा थप्यो। यो भइसके पछाडि हाम्रो के भयो त? फ्युचर टेन्स। हेर्नु त है, फ्युचर टेन्सको नर्मल फर्म चाहिँ भयो है त, पुरै होइन है। यो के रहेछ? दुईवटा मात्रै हामीले अहिले प्र्याक्टिस गऱ्यौँ, अझै तिनवटा चाहिँ बाँकी नै छ है। दुईवटा मात्रै प्र्याक्टिस गरेको छौँ अहिले हामीले, अझै तिनवटा चाहिँ के छ त? बाँकी नै छ है त, तिनवटा चाहिँ बाँकी नै छ। यो भनेको चाहिँ नर्मल रहेछ। आधा भनेको गर्नु, हागेसय अथवा हागे सुम्निदा भनेको के छु त? अब गर्नेछु। हागे सयो अथवा हागे सुम्निदा भनेको गर्नेछु भन्ने हुँदो रहेछ है, गर्नेछु भन्ने हुँदो रहेछ। यो चाहिँ के भयो त? नर्मल भयो। यो चाहिँ नर्मल भयो। यो चाहिँ के भयो त? अहिले चाहिँ नर्मल मात्रै भएको छ। अब चाहिँ पुरै लेखौँ है त, अब चाहिँ पुरै लेखौँ। म कोर्सलाई अलिकति छिटो बढाऊँ। अर्को के रहेछ भने भिएसटी प्लस है त, भिएसटी प्लस यतापट्टि लेख्दा अलिकति झन्झट होला जस्तो लाग्छ मलाई, यतापट्टि लेखौँ है त। के लेखेको छौँ भने हामीले के के चाहिँ लेखिसक्यौँ भनेदेखि भिएसटीमा हामीले के लेखिसक्यौँ भनेदेखि एउटा गेस सयो लेख्यौँ हामीले एउटा, अर्को भिएसटीमा हामीले के लेख्यौँ त? गेस सुम्निदा लेख्यौँ हामीले अर्को। अर्को हामीले भिएसटीमा के लेख्नु पर्यो भने कि त ल लाग्छ है कि त उल लाग्छ। यो भइसके पछाडि एउटा चाहिँ हामी के भनौँ त? कम्निदा। के भनौँ त हामी? कम्निदा। अथवा फेरि भिएसटीमा के लाग्न सक्छ कहिले भने रियल अथवा उल लागेर के लाग्न सक्छ भने कयो भन्ने पनि लाग्न सक्छ है। फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने भिएसटीमा चाहिँ रियल अथवा उल लागेर के हुन सक्छ भनेदेखि के हो यो हुन सक्छ। यति पाँचवटा चाहिँ कहिलेकाहीँ सँगै आउन सक्छ है। यो पाँचवटा भनेको सबै के हो त भनेदेखि चाहिँ फ्युचर टेन्स। के रहेछ यो भनेको? नेछु है, ने छ, ने छौ, ने हुनु, ने हुनुहुन्छ, यस्तो कुराहरूमा लाग्दो रहेछ। यो पाँचवटा चाहिँ के भयो त? फ्युचर टेन्सको फर्महरू भयो है त। फ्युचर टेन्सको फर्महरू हुँदैछ है त। यो चाहिँ सन्दीपजीले सर लाइनको समस्याको कारणले गर्दा जाँदै आउँदै गर्नु परेको छ सर, त्यसैले भन्नुहुन्छ। ठिक छ, त्यतिसम्म हुन्छ। त्यो अहिले एकछिनमा भिडियो युट्युबमा आउँछ, त्यो हेर्नु नि है, छुटेको छ भनेदेखि। ल हेर्नुहोस् त यो है, यो पाँचवटा चाहिँ फ्युचर टेन्स रहेछ। यति बुझ्यो भने त सक्यो। यो पाँचवटा चाहिँ के रहेछ? फ्युचर टेन्स रहेछ। ल यति पाँचवटा सट्ट बुझ्नु पर्यो है त। यति पाँचवटा चाहिँ अब हामीले सट्ट बुझ्नु पर्यो। यति पाँचवटालाई हामीले बुझ्नु पर्यो। ल यो पाँचवटा चाहिँ के रहेछ त? फ्युचर टेन्स रहेछ है त। यो पाँचवटा चाहिँ फ्युचर टेन्स रहेछ। अरू त सजिलो भयो, यो दुईटा त हामीले प्र्याक्टिस गरिसक्यौँ, यो दुईटा हामीले प्र्याक्टिस गरिसक्यौँ है। अब यो तिनटालाई के गर्ने त भनेदेखि है त, यो तिनवटालाई के गर्ने भने यहाँनिर रिउल अथवा उल छ नि, यदि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्यो। भवेल इन्डिङ छ भने लको मात्र प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भने हामीले उलको मात्रै प्रयोग गर्ने। ललाई चाहिँ हामीले माथि आउँदा र भन्छौँ, तल झुन्डिँदा ल भन्छौँ, जस कारणले गर्दा हामीले सर्ट फर्ममा रिउल भन्छौँ है त, रिउल अथवा उल भनेर भन्छौँ। यसमध्येमा के गर्नु पर्दो रहेछ? भवेल इन्डिङ आयो भने लको, कन्सोनेन्ट इन्डिङ आयो भनेदेखि उलको प्रयोग गर्नु पर्दो रहेछ। ल र उलको प्रयोग यसरी हुँदो रहेछ है त। सहज तरिकाले बुझ्नु पर्दा चाहिँ के रहेछ त? यो चाहिँ सहज तरिकाले बुझ्नु पर्दा चाहिँ भवेल इन्डिङ आएमा ल, कन्सोनेन्ट इन्डिङ आएमा उलको प्रयोग गर्नु पर्दो रहेछ। ल अब यति भइसके पछाडि दुईवटा लेख्यौँ। अब यसको पनि उदाहरण लेखौँ, यो तिनवटाको पनि उदाहरण लेखिहालौँ है त। यो तिनवटाको पनि उदाहरण लेखौँ। जस्तै के रहेछ भनेदेखि है त, उतापट्टि हामीले के के को लेखेको थियौँ है, यतापट्टि हामी खादाको लेखिदिउँ, एउटा खादाको लेखिदिउँ, अर्को मक्ताको लेखिदिउँ, दुईवटाको उदाहरण लेखिदिउँ, एउटा खादाको उदाहरण, एउटा मक्ताको उदाहरण। हेर्नुहोस् त के रहेछ भनेदेखि हामीले खादाको दालाई काट्छौँ, हामी खा मात्र हो। खादाको दालाई हामीले काट्यौँ, यसमा चाहिँ अ ए ओ यो के पनि हेर्नु पर्दैन, परेन। यसमा चाहिँ फ्युचर टेन्स हो, यसमा चाहिँ केही पनि परेन। दा काट्यौँ, खा लेख्यौँ। हेर्नुहोस् त खादाको दा काटिसके पछाडि खा मात्र भइसके पछाडि यो भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ? हेर्नुहोस् है त, भवेल इन्डिङ हो भनेदेखि हामीले लको प्रयोग गर्नु पर्दो रहेछ, कन्सोनेन्ट इन्डिङ हो भनेदेखि हामीले उलको प्रयोग गर्नु पर्दो रहेछ। हेर्नु त भवेल इन्डिङ भएको कारणले हामीले यहाँ मुनि के लेख्यौँ त? ल लेख्यौँ। खादाको दा काटेर खाल लेख्यौँ। अब कम्निदा लेखे पनि, क ए ओ लेखे पनि, के ओ लेखे पनि कुरो एउटै हुन्छ। जस्तै हामीले कम्निदा लेख्यौँ है त, यहाँनिर के लेख्यौँ त हामीले? कम्निदा, खाल कम्निदा। हेर्नुहोस् त, अथवा यो मक्तालाई पछि लेखौँ ल हामी। खाल कम्निदा लेख्न नि पाइँदो रहेछ। अर्को के हो त? खाल के छ त यहाँ? क ए हो है, क ए यो। अथवा अर्को के लेख्न सकिँदो रहेछ? खाल के हुँदो रहेछ यहाँनिर? के हो। ल हेर्नुहोस् त, खाल कम्निदा, खाल क ए हो, खाल के हो, यो तिनवटै भनेको के रहेछ भनेदेखि खादा भनेको जानु, जानुबाट के हुने रहेछ? जानेछु है, जानेछ, जानेछौ, इटिसी इटिसी हुँदै हुँदै जाँदो रहेछ। यस्तो यस्तो हुँदै हुँदै जाँदो रहेछ। ल हेर्नुहोस् त, यो मैले खादाको बनाएँ है, एउटा म मक्ताको पनि बनाउँछु है त। मक्ताको के रहेछ भने हामीले तालाई काट्दो रहेछौँ, केमा के रहँदो रहेछ? अब मक मात्र बाँकी रहँदो रहेछ। यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ, अब यो हेर्नु पर्यो कि भवेल इन्डिङ हो भनेदेखि हामीले लको मात्र प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ हो भने हामीले उलको प्रयोग गर्ने। कन्सोनेन्ट इन्डिङ उलको प्रयोग गरौँ। अब ए कम्निदा क ए यो के हो, यो तिनवटा मध्येमा जुन लेखे पनि हुन्छ। यहाँनिर छ कम्निदा क ए यो के यो, तिनवटा मध्येमा जुन लेखे पनि हुन्छ। मैले कम्निदाबाट सुरु गरेँ, कम्निदा यो लेख्न नि पाइयो, अथवा मगुल ए क ए यो लेख्न पनि पायो हामीले। यहाँनिर के लेख्न पनि पायो त हामीले? क ए यो लेख्न पनि पायो, अथवा हामीले मक्ताबाट मगुल के यो लेख्न पनि पायो। अब हेर्नुहोस् त, मक्ता भनेको के हो त? खानु भन्ने मिनिङ दिन्छ। मक्ता भनेको खानु भइसके पछाडि अब के भयो त यो? खानेछु, खानेछ, खानेछौ, यस्तो यस्तो हुँदै हुँदै जाने रहेछ। ल हेर्नुहोस् त, यो दुईवटा मैले लेखिदिएँ। अब तपाईँहरूले एउटा लेख्नुहोस् त, हादाको लेख्नुहोस् त। तपाईँहरूले हादाको लेख्नुहोस् त, छिट्टो छिट्टो कमेन्टमा लेखिहाल्नुहोस् त हादाको। हादाको लागि कमेन्टमा लेख्नुहोस् त छिटो। हालकम निदा सुदीप, ठिक छ, एकदम सही छ। हालकम निदा अरू आधा हालकयो, हालकम निदा, हालकेयो, हाल खायो जस्तो देखियो, हल्के, एकदम सही छ। ल के रहेछ त? आधाको हामीले के गर्नु पर्दो रहेछ? दालाई काट्नु पर्दो रहेछ। अब के लेख्ने रहेछ? आधाबाट एउटा लेख्नु पर्दो रहेछ हालकम निदा है, अर्को रहेछ हाल कयो, अथवा अर्को रहेछ हाल केयो। ल हेर्नुहोस् त, अब यो भइसकेपछि हामीले के रहेछ भनेदेखि यहाँभरिको सम्पूर्ण ग्रामरहरू यति नै रहेछ। ल फ्युचर टेन्सलाई प्रयोग हुने ग्रामर के रहेछ त? यति मात्रै रहेछ। ल यो ग्रामरहरूलाई हेर्नु पर्यो है त। यो ग्रामरलाई थोरै प्रयोग गरेर दुई तिनवटा सेन्टेन्स बनाउने है त। यो ग्रामरलाई प्रयोग गरेर थोरै दुई तिनवटा सेन्टेन्स बनाउने है त भोलिलाई। के रहेछ? म घर जानेछु, म घर जानेछु एउटा, अर्को म कोरिया, म घर जानेछु, म कोरिया जानेछु। अर्को म कोरियन भाषा अध्ययन गर्नेछु, म कोरियन भाषा अध्ययन गर्नेछु। अर्को म